नमस्कार, यहाँलाई स्वागत छ नितेश बम युट्युब च्यानलमा। आज हामी पूर्व योग्यता परीक्षाको सेट 5 मा पुगिसकेका छौँ। परीक्षा सम्बन्धी चाहिँ सेट 5। यो सेट 5 को चाहिँ पहिलो क्वेसन यस प्रकार रहेको छ हाम्रो। नागरिक बडापत्रको सुरुवात गर्ने बेलायती प्रधानमन्त्री को थिए भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, जोन मेजरले चाहिँ नागरिक बडापत्रको सुरुवात गरेका थिए बेलायती प्रधानमन्त्री जोन मेजरले सन् 1991बाट। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, नेपालको सङ्घीय संसदको प्रतिनिधि सभामा कतिजना सदस्य रहने व्यवस्था छ भनेको छ। यसको अप्सन कमा रहेको छ 610 जना, अप्सन खमा रहेको छ 265 जना, अप्सन गमा रहेको छ 165 जना र अप्सन घमा रहेको छ 275 जना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, 275 जना चाहिँ हाम्रो संसदमा र संसदको प्रतिनिधि सभामा रहने व्यवस्था रहेको छ। हाम्रो संसद चाहिँ दुई प्रकारको हुने गर्दछ, प्रतिनिधि सभा र राष्ट्रिय सभा। प्रतिनिधि सभामा 275 जना हुन्छन् भने त्यसै गरी राष्ट्रिय सभामा चाहिँ 59 जना हुने गर्दछन्। र प्रतिनिधि सभामा चाहिँ दुईटा पक्ष हुन्छ, यहाँ फेरि 165 जना हुन्छ भन्नु होला। त्यहाँ चाहिँ दुईटा पक्ष हुने गर्दछ प्रतिनिधि सभाको, दुईटा पक्ष, एउटा प्रत्यक्ष र समानुपातिक। प्रत्यक्षमा चाहिँ 165 जना हुन्छ जो प्रत्यक्ष रूपमा निर्वाचन लडेर चाहिँ निर्वाचनमा भाग लिएर चाहिँ जितेर आउने गर्दछन् भने बाँकी 110 जना चाहिँ समानुपातिकबाट विभिन्न महिला, दलित, विभिन्न कोटाहरू समावेशित लगायत गरेर चाहिँ 110 जना हुने गर्दछन्। त्यो दुइटै जोडेर चाहिँ हाम्रो 275 जना हुने व्यवस्था रहेको छ। अनि त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ। क्वेसन नम्बर 3 यस प्रकार रहेको छ, सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने संविधानको कति धारामा उल्लेख गरिएको छ भनेको छ। यो संविधानको चाहिँ यो समानताको हक सम्बन्धीको धारामा चाहिँ यो सो सम्बन्धी उल्लेख व्यवस्था गरिएको छ। अब यो हाम्रो समानताको हक चाहिँ धारा कतिमा रहेको छ त? यसको अप्सन कमा धारा 16, अप्सन खमा 17, अप्सन गमा रहेको छ धारा 21 र अप्सन घमा रहेको छ धारा, सरी दुईचोटि धारा 17 17 भएको छ, एउटा चाहिँ 18 बनाउनु होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, 18मा चाहिँ धारा 18मा चाहिँ समानताको हक सम्बन्धी व्यवस्था गरेको छ। सो हकमा नै हाम्रो यो सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् र कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने व्यवस्था गरिएको छ। समानताको हक धारा 18, 17मा चाहिँ स्वतन्त्रताको हक रहेको छ, 16मा चाहिँ हाम्रो समानपूर्वक बाँच्न पाउने हक छ भने अनि त्यसै गरी 21मा चाहिँ अपराध पीडितको हक रहेको छ। अनि त्यसै गरी हाम्रो क्वेसन नम्बर 4 अर्थात् 4 मा रहेको छ, 16औं योजनाले आर्थिक वर्ष 2085-86 सम्म प्रति व्यक्ति आय कति डलर पुर्याउने लक्ष्य राखेको छ भनेको छ। यसको अप्सन कमा रहेको छ 1751 डलर, अप्सन खमा रहेको छ 2251 डलर, अप्सन गमा रहेको छ 2151 डलर र अप्सन घमा रहेको छ 2351 डलर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, हाम्रो 16 योजनाको चाहिँ अन्तिमसम्म चाहिँ 2351 डलर प्रति व्यक्ति आय पुर्याउने लक्ष्य राखिएको छ। अहिले चाहिँ हाम्रो 1456 डलर रहेको छ प्रति व्यक्ति आय। अनि त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, नेपालले द्वैत सम्बन्ध कायम गरेको दक्षिण अमेरिकाको पहिलो देश कुन हो भनेको छ। दक्षिण अमेरिकाको पहिलो देश चाहिँ हाम्रो अप्सन नम्बर कमा रहेको छ ब्राजिल, अप्सन नम्बर खमा रहेको छ अर्जेन्टिना, अप्सन नम्बर गमा रहेको छ पराग्वे र अप्सन नम्बर घमा रहेको छ चिले। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख अर्जेन्टिना। नेपालले चाहिँ द्वैत सम्बन्ध कायम गरेको दक्षिण अमेरिकाको पहिलो राष्ट्र चाहिँ अर्जेन्टिना रहेको छ। अनि त्यसै गरी हाम्रो क्वेसन नम्बर 6 मा रहेको छ, साप्टा सम्झौताले विशेष गरी कुन कुरामा जोड दिन्छ भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ सेवाहरूको व्यापार, अप्सन नम्बर खमा रहेको छ लगानीको आदान प्रदान, अप्सन नम्बर गमा रहेको छ वस्तुहरूको व्यापार र अप्सन नम्बर घमा रहेको छ सूचना प्रविधिको आदान प्रदान। साप्टाको सम्झौताले चाहिँ हाम्रो वस्तुको व्यापार अर्थात् आदान प्रदान सम्बन्धी कुरामा चाहिँ जोड दिने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, मनकामना मन्दिरमा कुन जातिका व्यक्ति पुजारी हुने प्रचलन छ भनेको छ। मनकामना मन्दिरमा चाहिँ कुन जातिको व्यक्तिलाई मात्र पुजारी हुने प्रचलन? यसको अप्सन कमा रहेको छ गुरुङ, खमा रहेको छ राई, गमा रहेको छ मगर र अप्सन नम्बर घमा रहेको छ भट्ट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, मगर जातिको व्यक्तिलाई मात्र पुजारी हुने प्रचलन रहेको छ। अनि त्यसै गरी क्वेसन नम्बर 8मा रहेको छ। क्वेसन नम्बर 8 यस प्रकार रहेको छ, ताराहरूमा मुख्य रूपमा कुन ग्यासहरू हुन्छन् भनेको छ। ताराहरूमा चाहिँ कुन ग्यास हुने गर्दछ भन्दा चाहिँ यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, हाइड्रोजन र हिलियम हुने गर्दछन्। ताराहरूमा चाहिँ हाइड्रोजन र हिलियम। अनि त्यसै गरी क्वेसन नम्बर 9मा रहेको छ, what Galileo invented भनेको छ। अप्सन एमा दिएको छ ब्यारोमिटर, अप्सन नम्बर बीमा रहेको छ पेन्डुलियम क्लक, अप्सन नम्बर सीमा रहेको छ माइक्रोस्कोप र अप्सन नम्बर डीमा रहेको छ थर्मोमिटर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी थर्मोमिटर। ग्यालिलियोले चाहिँ बनाएको आविष्कार गरेको चाहिँ थर्मोमिटर हो। अनि त्यसै गरी क्वेसन नम्बर 10मा रहेको छ, युरोप भ्रमण गर्ने प्रथम शाहवंशीय राजा को हुन् भनेको छ। युरोप भ्रमण गर्ने चाहिँ प्रथम शाहवंशीय राजा। यसको अप्सन कमा रहेको छ राजा त्रिभुवन, अप्सन नम्बर खमा रहेको छ राजा महेन्द्र, अप्सन नम्बर गमा रहेको छ राजा वीरेन्द्र र अप्सन नम्बर घमा रहेको छ राजा ज्ञानेन्द्र। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, राजा त्रिभुवन चाहिँ युरोप भ्रमण गर्ने पहिलो शाहवंशीय राजा रहेका छन्। अनि त्यसै गरी क्वेसन नम्बर 11मा रहेको छ। क्वेसन नम्बर 11 यस प्रकार रहेको छ, सर्वप्रथम जगदम्बा पुरस्कार पाउने व्यक्ति को हुन् भनेको छ। सर्वप्रथम जगदम्बा पुरस्कार पाउने व्यक्ति रहेको छन् अप्सन नम्बर कमा रहेको छ शम्भुजित बास्कोटा, अप्सन नम्बर खमा रहेको छ नारायण गोपाल, अप्सन नम्बर गमा रहेको छ सपना श्री र अप्सन नम्बर घमा रहेको छ अम्बर गुरुङ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, नारायण गोपालले चाहिँ सर्वप्रथम जगदम्बा पुरस्कार पाउने व्यक्तिको रूपमा चिनिन्छ। उहाँले चाहिँ विक्रम सम्वत 2045 सालमा पहिलोपटक जगदम्बा पुरस्कार पाएका थिए। विक्रम सम्वत 2045, यो याद गर्नुहोला। भन्दा क्वेसन नम्बर 12मा रहेको छ। क्वेसन नम्बर 12 यस प्रकार रहेको छ, दिगो विकासका लक्ष्यहरू र लक्ष्य नम्बरहरू बीच जोडा मिलाउनुहोस् भनेको छ। केही दिगो विकासका लक्ष्यहरू दिएको छ र लक्ष्य नम्बर दिएको छ। यसको चाहिँ गरिबीको अन्त्य चाहिँ हाम्रो लक्ष्य नम्बर 1 रहेको छ। सरी, गरिबीको अन्त्य लक्ष्य नम्बर 1, गुणस्तरीय शिक्षा भन्ने लक्ष्य नम्बर 4 रहेको छ। लक्ष्य नम्बर 4। राम्रो स्वास्थ्य र कल्याण चाहिँ हाम्रो लक्ष्य नम्बर 3 मा रहेको छ, राम्रो स्वास्थ्य र कल्याण। र लैङ्गिक समानता चाहिँ हाम्रो लक्ष्य नम्बर 5 मा छ भने सफा पानी र सरसफाइ लक्ष्य नम्बर 6 मा रहेको छ। एकचोटि राम्रोसँग हेर्नुहोला। हाम्रो टोटल 17वटा लक्ष्यहरू रहेका छन्। त्यो मध्ये चाहिँ केही 5वटा लक्ष्यहरू दिएको छ। त्यो मध्ये चाहिँ 1 नम्बरमा चाहिँ गरिबीको अन्त्य, अनि 2 नम्बरमा शून्य भोकमरी पनि हो, त्यो छैन। 3 नम्बरमा चाहिँ राम्रो स्वास्थ्य र कल्याण, 4 नम्बरमा गुणस्तरीय शिक्षा, 5 नम्बरमा लैङ्गिक समानता र 6 नम्बरमा सफा पानी र सरसफाइ रहेको छ। अनि त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ। क्वेसन नम्बर 13 यस प्रकार रहेको छ, हाल नेपालमा कतिवटा सार्वजनिक संस्थानहरू अस्तित्वमा रहेका छन् भनेको छ। हाल नेपालमा कतिवटा संस्थानहरू चाहिँ अस्तित्वमा रहेका छन्। अप्सन नम्बर कमा रहेको छ 44वटा, अप्सन नम्बर खमा रहेको छ 45वटा, अप्सन नम्बर गमा रहेको छ 46वटा र अप्सन नम्बर घमा रहेको छ 50वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, 45वटा सार्वजनिक संस्थानहरू चाहिँ हाल अस्तित्वमा रहेका छन्। त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ, नेपालले सर्वप्रथम सुरुवात गरेको सरकारी बजेट कुन हो भनेको छ। यो बजेट सम्बन्धी चाहिँ हेर्नुपर्छ हामीले। त्यसै गरी यसको अप्सन नम्बर कमा रहेको छ घाटा बजेट, अप्सन नम्बर खमा रहेको छ नाफा बजेट, अप्सन नम्बर गमा रहेको छ सन्तुलित बजेट र अप्सन नम्बर घमा रहेको छ शून्यमा आधारित बजेट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, घाटा बजेट। नेपालले सर्वप्रथम सुरुवात गरेको बजेट चाहिँ घाटा बजेट रहेको थियो। अनि त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ, नेपालमा सुशासनको अवधारणा कतिौँ योजनाबाट सुरुवात भएको हो भनेको छ। नेपालमा चाहिँ सुशासनको अवधारणा चाहिँ 9 योजनाबाट सुरुवात भएको मानिन्छ। 9 योजना सुशासनको चाहिँ 9 योजनाबाट सुरुवात भएको मानिन्छ। यो विश्व ब्याङ्कले चाहिँ अघि सारेको अवधारणा हो सुशासन भन्ने चाहिँ, यो चाहिँ 9 योजनाबाट सुरु भएको मानिन्छ। त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ। क्वेसन नम्बर 16 यस प्रकार रहेको छ, सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो भनेको। सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश चाहिँ युरोप रहेको छ। यहाँ 18वटा भूपरिवेष्टित राष्ट्रहरू रहेको छन्। दक्षिण अमेरिकामा 2वटा, एसियामा चाहिँ 12वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। अनि त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ, म नै राज्य हुँ भन्ने राजा को थिए भनेको छ। म नै राज्य हुँ र म नै राजा हुँ भन्ने यो चाहिँ लुइस चौधौँ रहेका छन्। यसको सही उत्तर अप्सन नम्बर क रहेको छ। लुइस चौधौँ चाहिँ म नै राज्य हुँ भन्ने राजा रहेका छन्।
त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ, नेपाल विश्व व्यापार सङ्गठनको सदस्य कहिले भएको हो भनेको। नेपाल चाहिँ विश्व व्यापार सङ्गठनको चाहिँ सदस्य कहिले भएको? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, 23 अप्रिल 2004बाट चाहिँ नेपाल चाहिँ विश्व व्यापार सङ्गठनको सदस्य भएको हो। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको सदस्य नपाए तापनि खर्च बेहोर्ने राष्ट्र कुन हो भनेको छ। युएनओको चाहिँ सदस्यता नपाएको भए तापनि उहाँले त्यो राज्यले चाहिँ खर्च बेहोर्ने गर्दछ, त्यो चाहिँ राष्ट्र चाहिँ कुन हो भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ चिली, अप्सन नम्बर खमा रहेको छ लाइबेरिया, अप्सन नम्बर गमा रहेको छ होली सी र अप्सन नम्बर घमा रहेको छ दक्षिण सुडान। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग होली सी। होली सीले चाहिँ युएनओको मान्यता सदस्यताको मान्यता नपाए पनि खर्च बेहोर्ने गर्दछ। 0.001% चाहिँ उहाँले उसले उक्त देशले चाहिँ खर्च बेहोर्ने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ, क्वेसन नम्बर 20 यस प्रकार रहेको छ, युरोपेली युनियनले विश्व व्यापारको करिब कति प्रतिशत हिस्सा ओगटेको छ भनेको छ। युरोपेली युनियन ईयूले चाहिँ व्यापारको चाहिँ करिब 22% हिस्सा ओगटेको छ। 22% अप्सन नम्बर खमा रहेको छ। अप्सन नम्बर ख is the right answer. 22% हिस्सा चाहिँ ईयूले चाहिँ ओगटेको भेटिएको छ। क्वेसन नम्बर 21 मा रहेको छ, उखु खेतीका लागि सबैभन्दा उपयुक्त माटो कुन हो भनेको छ। यसको अप्सन कमा रहेको छ पाङ्गो माटो, अप्सन नम्बर खमा रहेको छ बलौटे माटो र अप्सन नम्बर गमा रहेको छ रातो फुस्रो माटो र अप्सन नम्बर घमा रहेको छ तलैया माटो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क पाङ्गो माटो। उखु खेतीका लागि चाहिँ सबैभन्दा उपयुक्त माटो चाहिँ पाङ्गो माटोलाई मानिन्छ। त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ, शहीद गेटको 4 शहीदको मूर्ति कुन कलाकारले बनाएको हुन् भनेको छ। हाम्रो काठमाडौँमा शहीद गेट रहेको छ। शहीद गेटको चाहिँ चारवटा कुनामा चाहिँ चारवटा मूर्तिहरू रहेको छ र उक्त मूर्ति चाहिँ कुन कलाकारले बनाएको हो? यसको अप्सन नम्बर कमा रहेको छ शैलेन्द्र मास्के, अप्सन नम्बर खमा रहेको छ रबिन सायमी, अप्सन नम्बर गमा रहेको छ रत्नबहादुर तुलाधार र अप्सन नम्बर खमा रहेको छ कुमार नरसिंह राम। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग रत्नबहादुर तुलाधारले चाहिँ शहीद गेटका चार मूर्ति बनाएका थिए। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ, क्वेसन नम्बर 23 यस प्रकार रहेको छ, हुलाकी राजमार्ग कुन मन्त्रालय अन्तर्गतको राष्ट्रिय गौरवको आयोजना हो भनेको छ। हुलाकी राजमार्ग चाहिँ कुन मन्त्रालय अन्तर्गतको राष्ट्रिय गौरवको आयोजना हो? यसको अप्सन कमा रहेको छ ऊर्जा मन्त्रालय, अप्सन नम्बर खमा रहेको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, अप्सन नम्बर गमा रहेको छ सहरी विकास मन्त्रालय र अप्सन नम्बर घमा रहेको छ सिँचाइ मन्त्रालय। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत चाहिँ हुलाकी राजमार्ग चाहिँ राष्ट्रिय गौरव अन्तर्गत रहेको आयोजना हो। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ, तमाङ जातिको संस्कृति परम्परा आदिको संरक्षण गर्ने उद्देश्यले स्थापित तामाङ सङ्ग्रहालयको स्थापना कुन जिल्लामा गरिएको छ भनेको छ। यसको स्थापना चाहिँ हाम्रो रसुवा जिल्लामा गरिएको छ। अप्सन नम्बर कमा रहेको छ रसुवा जिल्ला। तामाङ जातिको संस्कृति परम्पराको संरक्षण गर्नको लागि तामाङ सङ्ग्रहालयको स्थापना गरिएको छ। यो चाहिँ रसुवा जिल्लामा रहेको छ। त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ, क्वेसन नम्बर 25 आजको अन्तिम क्वेसन रहेको छ, प्रदेशको कार्यकारिणी अधिकार नेपालको संविधान र प्रदेश कानुन बमोजिम केमा निहित हुन्छ अथवा कसमा निहित हुने व्यवस्था छ भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ मुख्यमन्त्री, अप्सन नम्बर खमा रहेको छ प्रदेश प्रमुख, अप्सन नम्बर गमा रहेको छ प्रदेश मन्त्री परिषद र अप्सन नम्बर घमा रहेको छ माथिको सबै भनेको छ। यसको अप्सन नम्बर गमा रहेको छ, अप्सन नम्बर ग is the right answer. प्रदेश मन्त्री परिषदमा चाहिँ प्रदेशको कार्यकारिणी अधिकार हुने व्यवस्था रहेको छ। हजुर साथीहरू, यहाँहरूलाई भिडियो के कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।